हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरु सामु आज एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा छ तपाईलाई यो भिडियो मनपर्छ र आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। यदि तपाईहरुलाई कसैले फेसबुकमा ट्याग गर्छन् धेरै, यानि कि तपाई चाहनुहुन्छ कसैले ट्याग नगरोस् भन्न चाहनुहुन्छ भने तपाईले त्यसको लागि तपाईले कुन सेटिङ गर्दाखेरि तपाईले त्यस्तो ट्याग गर्नबाट बच्न सक्नुहुन्छ, त्यसको बारेमा तपाईलाई म भन्न गइरहेको छु। र सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईले आफ्नो फेसबुकमा जानुपर्ने हुन्छ। मोबाइलको फेसबुकमा जानुस्, तपाई मोबाइल एप्लिकेसनको फेसबुकमा जानुस् र तपाईले त्यसमा गइसकेपछि तपाईले माथि हेर्नुभयो तिनवटा दर्का हेर्नुहोस्, यहाँ साइड हेर्नुहोस्, यहाँ साइडमा दर्का, तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुस्, तपाईले त्यहाँ क्लिक गर्नुस्। तपाईले यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ सबैभन्दा तल जानुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट सेटिङ, यानि कि यहाँ अप्सनहरू छ। यहाँ एकाउन्ट सेटिङमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। एकाउन्ट सेटिङमा क्लिक गर्नुस्। एकाउन्ट सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँ धेरै अप्सन हेर्न सक्नुभयो र तपाईले यसमा यो मात्र हेर्नुहोस् कि तपाईले यहाँ टाइमलाइन एन्ड ट्यागिङ भन्नेमा तपाईले हेर्नुपर्ने हुन्छ, जहाँ तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुस्, टाइमलाइन एन्ड ट्यागिङमा क्लिक गर्नुस् र तपाईहरुको यो टाइमलाइन एन्ड ट्यागिङको यहाँ अप्सनहरू खुल्नेछ। यहाँ हेर्नुहोस्, यो यसो खुलिसक्यो, तपाईले हेर्न सक्नुहुन्छ टाइमलाइन एन्ड र तपाईलाई म ट्यागिङको बारेमा भन्छु। हेर्नुहोस् ट्यागिङमा यहाँ तिनटाहरू दिएको छ, तिनटा हेर्नुहोस्, who can see post that you are भन्ने दिएको छ, जुन चाहिँ तपाईले यसमा फ्रेन्ड हेर्न सक्नुहुन्छ। तपाईले यसमा यदि तपाईले कसैले तपाईले ट्याग गर्न नसकोस् भन्न चाहनुहुन्छ, तपाईले यसमा सबै तिनटै अप्सनमा तपाईले यसमा ओन्ली मी अथवा नो वान भन्नेमा तपाईले दिन सक्नुहुन्छ। यहाँ अप्सन धेरै छ हेर्नुहोस्, तर तपाईले ओन्ली मी यानि कि ओन्ली मी मात्र भनेको आफूले मात्र जहाँ उ गर्न सकोस् त्यो मात्र यहाँ दिन सक्नुहुन्छ, ओन्ली मी मात्र गर्नुहोस्। र अरू पनि हेर्नुहोस्, त्यो अरू तिनवटा अप्सन छ, तिनवटा अप्सनमा तपाईले सबैमा ओन्ली मी राख्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईले आफूले मात्र त्यहाँ गर्न सकौँ। र अर्को अप्सनमा पनि हेर्नुहोस्, फ्रेन्ड हु ट्यागिङमा अर्को पनि हेर्नुहोस्, यहाँ तपाईँको ओन्ली मी होइन नो वान लेखेको छ, नो वानमा क्लिक गर्नुहोस्। यानि कि कुनै कुनै अप्सनमा तपाईँको ओन्ली मी अथवा कुनैमा नो वान दिएको हुन्छ, जुन चाहिँ एउटै अर्थ हो यसको बारेमा। तपाईँले यसमा नो वानमा तपाईँले यसमा क्लिक गर्नुहोस् र यो तिनटैमा तपाईँले यति मात्र हाल्नुहोस्, तपाईँले ओन्ली मी अथवा नो वानमा क्लिक गर्नुहोस्। यो ट्यागिङ भन्ने यसमा तिनवटा अप्सनमा तपाईँले मात्र ओन्ली मी अथवा नो वान भन्नेमा तपाईँले यसमा सेटिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको साथीभाइहरूले तपाईँले ट्यागिङ कुनै पनि चिजहरू ट्याग गर्न सक्दैन फ्रेन्ड। यसरी तपाईँले ट्यागिङ हुनुबाट बच्नुहुन्छ फ्रेन्ड। र फ्रेन्ड कस्तो लाग्यो मेरो भिडियो? आशा छ तपाईँलाई यो भिडियो मन पर्यो। मन परे लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला फ्रेन्ड। र यदि तपाईँहरूलाई कुनै पनि चिजहरू यदि सिक्न चाहनुहुन्छ भने तपाईँले मेरो कमेन्टमा दिन सक्नुहुन्छ लेखेर, जहाँ जुन चाहिँ म तपाईँको त्यो कमेन्ट अनुसार एउटा भिडियो बनाइदिन्छु, जुन चाहिँ तपाईँले सोचेको कुरा म गरिदिन्छु, जुन चाहिँ तपाईँले सोच्नु भएको छ त्यो कुरा म पुरा गरिदिन्छु फ्रेन्ड। र आज यति भन्दै बिदा हुन पाऊँ। धन्यवाद, जय नेपाल।